ल आजको हाम्रो यात्रा सुरु भइसकेको छ। अहिले चाहिँ हामी यो काउलुन पिक जान लागेको छौँ। काउलुन पिकको डाँडा चाहिँ यहाँ माथि हो। मसँग चाहिँ यहाँ सङ्खुवासभा उता चिचिला गाउँपालिकाको चन्द्र कुमार खालिङ काका हुनुहुन्छ। अनि उहाँलाई सबै यो भेगको बारेमा चाहिँ उहाँलाई थाहा छ, त्यसले गर्दाखेरि हामी गइरहेछौँ। म चाहिँ पहिलोचोटि हो यो भेगमा, अनि उहाँलाई पछ्याउँदै पछ्याउँदै उहाँको डाइरेक्सन अनुसार म अगाडि बढिरहेछु।
मुनिर झरौँ न त ल।
हो, त्यसो गरौँ बरु। त्यो नयाँ ठाउँमा त मलाई थाहा भएन हौ, त्यहाँ मैले हिँडेको छैन म चाहिँ।
मैले त्यो माथि डाँडा अनुमान गरेको छु कि दाइ।
अँ।
मलाई लाग्छ त्यो चिप्सको माथि डाँडाबाट, त्यो फायर स्टेसनबाट तपाईँहरू उतै उता राम्रो बाटो जानुभयो होइन, बिचमा एउटा थुम्की छ, त्यो थुम्कीबाट डाँडा उकालो चढेपछि चाहिँ त्यो बाटो भेटिन्छ जस्तो लागेको छ क्या।
सन्डिबे त्यहाँदेखि
अँ, ठ्याक्कै सनिबेको
उतिर डिज्नील्यान्ड जाने बाटो होइन?
त्यस, सनिबेको त्यसै के।
ए, यता तुमसुमतिर आउनु,
के?
तुमसुमतिर हिँडेर आउनु, तुमसुमतिर हिँडेर आउनु।
ल अब यहाँ आधी बाटो आइपुग्यो। अब यहाँ चाहिँ हामी खाना खानातिर लागिसक्यौँ। यहाँ हाम्रो चन्द्र काका हुनुहुन्छ, उहाँले सुरु गरिसक्नुभयो। यहाँ हेनेमेने गर्दै हुनुहुन्छ। जोर्डन भ्याली पार्कबाट हामी अब यतापट्टि लागिसकेको छ। अब चाहिँ हाम्रो यात्रा चाहिँ ननस्टप अगाडि बढ्छ। यहाँ ठुलो हाइवे छ है, गाडीको आवाज राम्रो भइरहेछ। यतापट्टि युनाइटेड क्रिस्चियन कलेज यहाँ अगाडि देखिन्छ। यतापट्टि चाहिँ नि पार्क, यहाँ हाइवे हुँदै हामी अगाडि बढेर चाहिँ माथिको त्यो डाँडातिर अब उक्लिन्छौँ। आजको यात्रा एकदम राम्रो हुनेछ। यहाँ मौसमले राम्रो छ, साथ दिइरहेछ, सफा छ मौसम। अब हेरौँ कस्तो छ माथितिरको। ल अब हाम्रो यात्रा यहाँ जङ्गलमा छ, हाम्रै गाउँघरतिर हिँडे जस्तो भइरहेछ। हाम्रो काका अगाडि
यता खट्टा होइन?
अगाडि हिँड्दै हुन्छ। मेरो मुख्य गाइड चाहिँ उहाँ हो, उहाँलाई सबै थाहा छ नि यतातिर कता कता के के छ भन्ने। हैट, कस्तै त काली चर्न नपाउँदो रहेछ नि काका।
अँ, अहिले त आउनु नि।
गेट्टिस बोकेर आएर नत्र गाँड साँड फुटाइदिन्छ यार।
चिउरा पाउँछ।
ए है, मृग नै देखेको छुइनँ क्या काका मैले त।
मृग हुन्छ नि,
हुन्छ है।
हुन्छ नि सरर मृग त।
हो, एडभेन्चर राम्रो मिलिरहेछ। यो भिरको बाटो छ। अब यस्तो गरी हिँडेर चाहिँ यहाँ गुल्टेपछि त सिधै तल गुल्टिहाल्छ नि, गुल्टिनु भएन। यस्तो अप्ठ्यारो बाटो पिलिप्तै भयो भने गएन काका। ल फाइनल्ली हामी पिकमा पुगिसक्यो। अब लगभग 3 घन्टा हिँड्यो। 3 घन्टा हिँडेपछि पिकमा लगभग पुगिसकेछ। यस्तो छ यो पिक चाहिँ, वरिपरिको दृश्य। पुलमुनि भेट्ने थियो।